अमेरिका र भेनेजुएला बीचको तनाव एकपटक फेरि खतरनाक मोडमा पुगेको छ। अमेरिकी कोस्ट गार्डले आइतबार क्यारेबियन सागरमा भेनेजुएलाको थप एक प्रतिबन्धित तेल ट्याङ्करको पिछा गर्न सुरु गरेको छ। यो कारवाही यस्तो समयमा भएको छ जति बेला ट्रम्प प्रशासनले 2 साताभन्दा कम समयमा दुईवटा तेल ट्याङ्कर नियन्त्रणमा लिएको घोषणा गरेको छ। अहिले फेरि यो नयाँ अपरेसनसँग जोडिएका एक वरिष्ठ अमेरिकी अधिकारीले जुन जहाजको पिछा गरिएको हो त्यो भेनेजुएलाको तथाकथित स्याडो फ्लिटको हिस्सा भएको पुष्टि गरेका छन्। अधिकारीका अनुसार यो ट्याङ्करले नक्कली झण्डा बोकेर प्रतिबन्धहरूबाट बच्ने प्रयास गरिरहेको थियो र त्यसमाथि न्यायिक जफतको आदेश पनि जारी गरिएको थियो। अमेरिकी रक्षा मन्त्रालय र होमल्यान्ड सेक्युरिटी विभागले यो कारबाहीमा उठेका प्रश्नहरूलाई भने व्हाइट हाउसतर्फ फर्काइदिएको छ। यद्यपि व्हाइट हाउसले पनि अहिलेसम्म यो ताजा अपरेसनमा कुनै आधिकारिक बयान दिएको छैन। यसको एक दिन पहिला शनिबार अमेरिकाले पानामाको झण्डा भएको एक जहाज सेन्ट्रिजलाई जफत गरेको थियो। व्हाइट हाउसले त्यसलाई भेनेजुएलाको चोरीको तेल बोक्ने नक्कली झण्डा भएको जहाज भनेको छ। यसअघि 10 डिसेम्बरमा अमेरिकी कोस्ट गार्ड नौसेनाले स्पिकर नामको थप एक प्रतिबन्धित ट्याङ्करलाई नियन्त्रणमा लिएको थियो, जुन कुनै राष्ट्रिय झण्डा बिना नै समुद्रमा गइरहेको थियो। यी कारबाहीहरूपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले खुलेरै भनेका छन् कि अमेरिकाले भेनेजुएला विरुद्ध तेल ट्याङ्करहरूमाथि नाकाबन्दी गरेको छ। ट्रम्पले लगातार भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोमाथि दबाव बढाइरहेका छन्। ट्रम्पले हालै भेनेजुएलाले वर्षौं पहिला जफत गरेको अमेरिकी कम्पनीहरूको सम्पत्तिहरू फिर्ता गर्न माग गरेका थिए। यसैलाई आधार बनाएर उनले तेल ट्याङ्करहरूको नाकाबन्दीलाई सही ठहर्याएका छन्। अमेरिकाको आरोप छ कि यी जहाजहरूबाट प्राप्त हुने कमाई ड्रग तस्करी र गैर कानुनी गतिविधिहरूमा प्रयोग हुँदै आएका छन्। विगतमा भने भेनेजुएलाको तेल इन्डस्ट्रीमा अमेरिकी कम्पनीहरूको दबदबा नै थियो, तर राष्ट्रियकरणपछि अवस्था बदलियो। 2014मा एक अन्तर्राष्ट्रिय मध्यस्थता प्यानलले भेनेजुएलालाई एक्सन मोबिललाई 1.6 अर्ब डलर दिने आदेश दिएको थियो, जसलाई लिएर आजसम्म विवाद कायम छ। मादुरोले आइतबार टेलिग्राममा अमेरिकामाथि तीखो टिप्पणी गर्दै भनेका छन् कि उनको देशले महिनौदेखि मनोवैज्ञानिक आतंक, समुद्री डकैती र तेल ट्याङ्करहरूमा हमलाहरूको सामना गरिरहेको छ। उनले भने कि भेनेजुएलाले अब आफ्नो क्रान्तिको गति थप तीव्र पार्नेछ। यता अमेरिका भित्रै पनि यो नीतिमा प्रश्न उठ्न थालेको छ। रिपब्लिकन सिनेटर ऱ्यान्ड पलले ट्याङ्कर जफतलाई युद्धको भूमिका भनेका छन्। यता डेमोक्रेट सिनेटर टिम काइनले कंग्रेसको स्वीकृति बिना सैन्य कारवाही ट्रम्पको युद्ध नलड्ने बाचाको विपरीत छ। ट्रम्प प्रशासनको यो रणनीति ट्याङ्करहरूसम्म मात्रै सीमित छैन। सेप्टेम्बरदेखि अहिलेसम्म क्यारेबियन र पूर्वी प्रशान्त महासागरमा कथित ड्रग तस्करीसँग जोडिएका जहाजहरूमा 28 हमलाहरू भइसकेको छन्, जसमा कमसे कम 104 जनाको ज्यान गइसकेको छ। मानव अधिकार संगठनहरू र सांसदहरूको भनाइ छ कि यी हमलाहरूका लागि ठोस प्रमाण सार्वजनिक भएका छैनन्। व्हाइट हाउसकी चिफ अफ स्टाफ सुसी वाइल्सको बयानले विवाद थप बढाइदिएको छ। उनले भनेकी छन् कि ट्रम्पले त्यति बेलासम्म जहाज उडाइरहन्छन् जबसम्म मादुरोले घुँडा टेक्दैनन्।